सो हेलो, नमस्ते, अनि फेरि पनि स्वागत गर्न चाहन्छु रुङ भ्लगमा। र फेरि पनि आज नयाँ भ्लग आइसकेको छ तपाईँहरू सामु। र आज म फेरि उठेँ अनि मुखसुख धोएर अनि फ्रेस भइसकेको छ। र आज मर्निङको भ्यू देख्न सक्नुहुन्छ, एकदम राम्रो भएको छ। अहिले चाहिँ दसैँ आएको जस्तै भएको, हिजोदेखि चाहिँ अहिले मौसम दामी नै भएको छ। दामी मतलब के हुने, अब दिनभरि काम गर्ने बेला चाहिँ दिनभरि चाहिँ घामले तताउँछ, सताउँछ, तताउँछ, के के गर्छ होइन। देख्न सक्नुहुन्छ दसैँ आयो जस्तै नै भएको। अहिले चाहिँ मर्निङको भ्यू देख्नुहुन्छ। अगाडि हाम्रो हिमाल, हिमालको नाम चाहिँ के हो थाहा छैन, त्यो पनि त्यो हो, देख्न सक्नुहुन्छ। र अब चाहिँ म अब झार गोड्नु जानुपर्छ। म चाहिँ भर्खर उठेर अनि मम्मीहरू जागिन गइसकेको छ। सो आज चाहिँ फेरि झार गोड्नु छ। अब झार गोडिसकेपछि अहिले फेरि खानासाना खानुपर्छ। खानु मात्रै होइन, बनाउनु पनि पर्छ। सो त्यही नै हो। अब लुगासुगा लाउँछु टक्क लगाएर, देख्न सक्नुहुन्छ। अब युनिफर्म चाहिँ लाउनै पर्छ, फेरि युनिफर्म लगाएन भने चाहिँ त्यहाँ फेरि पुरै कारवाही हुन्छ कि, पनिसमेन्ट नै दिन्छ, त्यसपछि फाइन पनि तिर्नुपर्छ। त्यही नै हो। अब देख्न सक्नुहुन्छ। अब एकैचोटि त्यहाँ जान्छु। अब म चाहिँ ढिलो भयो, अब मम्मीले कतिको सराप्छ त्यहाँ गएर सुन्छु। सो देख्न सक्नुहुन्छ युनिफर्म चाहिँ हाम्रो यस्तो
ええええええ。
हुन्छ। फर्मल प्यान्टमा चाहिँ आजभोलि चाहिँ यो फर्मल प्यान्ट चाहिँ एकदम चलेको फर्मल प्यान्ट हो। सो यसले चाहिँ एकदम कम्फोर्टेबल नै हुन्छ होइन। सो अगाडि यसको पछाडि यो के अरे गुजी भएको, अनि हेर्नुहोस् यता नि गुजी भएको, कहाँ गयो, यता नि गुजी भएको। र अहिलेको के अरे समरमा चलेको यही प्यान्ट भनौँ न, एकदम कम्फोर्टेबल नै हुन्छ होइन। त्यसमाथि यसमा चाहिँ हावा पनि छिर्छ कि, अब त्यस्तो गर्मी सर्मी हुने हो त्यो, अनि पाछिने साछिने चाहिँ हुन्न। देख्न सक्नुहुन्छ एकदम राम्रो छ कि अहिले चलेको लेटेस्ट, अब चलेको ओरिजिनल फर्मल प्यान्ट भन्छ कि के हो, अब एकदम कम्फोर्टेबल चाहिँ हुन्छ। यदि तपाईँहरूलाई के अरे चाहिन्छ भने चाहिँ वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, कल गर्नु होला। So all over Nepal delivery हुन्छ। सो एकदम राम्रो छ अहिले, पुरै गुजी भएको साइड साइडमा, अब पछाडि पनि गुजी भएको, अगाडि चाहिँ यस्तो पुरै खुल्ला टाइपको देख्न सक्नुहुन्छ। म लगाएर पनि देखाउँछु हेर्नु है। एकदम तर भित्र चाहिँ हामीले कट्टु लाउनुपर्छ। यसमा चाहिँ हाम्रो पुरै खुल्ला टाइपको हुन्छ कि, कट्टु चाहिँ लाउनुपर्छ। कट्टु लगाएन भने चाहिँ फेरि सामानहरू देख्न सक्नुहुन्छ नि त, फेरि सामानहरू देख्यो भने फेरि नराम्रो हुन्छ। सो देख्न सक्नुहुन्छ एकदम खुल्ला टाइपको, यहाँदेखि चाहिँ भित्र चाहिँ फेरि कट्टु चाहिँ लाउनुपर्छ। म त लगाएर नि देखाइदिन्छु हेर्नु है। यहाँ फस्न नि लाउनु पर्दैन। यदि तपाईँहरूले के अरे इमर्जेन्सी सुसु आयो भने चाहिँ यहीँदेखि नै पुरा खुल्ला टाइपको गर्न मिल्छ। हावा नि यहाँदेखि चाहिँ हावा छिर्छ, देख्न सक्नुहुन्छ, यहाँदेखि हावा छिर्छ, पछाडि दुइटा गुजी अनि साइड साइडमा एकदम कम्फर्टेबल छ। तपाईँहरूले चाहिन्छ भने चाहिँ तल डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु, कल गर्नु होला है। ल अब कामतिर लाग्नु पर्यो। कामतिर लाग्नु पर्यो भन्दा नि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो नै सक्यो यो, अनि त्यो माथितिरको सक्यो होला, देख्न सक्नुहुन्छ। अब गाली पनि सुन्नु पर्यो, को को आएको छ। म छिटो भयो कि ढिलो भयो? हाँ हजुर, हाँ खावलका होइन दि सकिने ला रहेछ त। म चाहिँ भर्खर आएको। अब नेपाली टाइम त्यति त हो। अब फेरि राति काम हुन्छ, त्यही नै हो। अब सबैजना आइसकेको रहेछ, म मात्रै ढिलो भइसक्यो। अब मैले पनि अब यहाँ काम सुरु गर्नुपर्छ। Welcome छ रुङ भ्लगमा सबैजनालाई। पेटे पेटे हिजो मैले काम पाएको थिएँ नि त, फेरि बेरोजगार मान्छेले। च्याती हाम्रो त यत्रो ठुलो च्यातेको छ देख्दैन। ल।
अब कामतिर सुरु गर्छु, अहिले एकछिनमा भेट्छु। अब यहाँतिर घुम्नु पऱ्यो, काम गरेन भने फेरि ल्याङ ल्याङ गर्छ। हाम्रो फुपूले चाहिँ एकदम राम्रोसँग गोड्दैछ। ओ के भयो प्लाबिसे भिडियो बनाउँदैछ, के भयो प्लाबो भने। तारे क्या अब तारे के भयो प्लाबी ल्याए चुवामु जाने नेटवर्क तै आजा बि झन् हाम्रो फुपूले खतरा स्योसी गरे बिकि मु है क्यों तारेम झन् क्या भयो प्लाबी तारेम जम्मै नेटवर्क। ए वे को तारे टिभी रे त हुमु तारेम जम्बो जे मुराम। ए वे। सो सकिसकेको छ आधी भाग चाहिँ। अब यो सकेपछि माथि सर्नुपर्छ हामी चाहिँ। अब यो फाइनल राउन्डमा सकिसकेको छ। अब माथि चढ्नलाई सबै तम्सिसकेको छ। अब यो ग्रा र अनि त्यो ग्रा। पसिना देख्न सक्नुहुन्छ, त्यही माथि घाम। सक्दैन, सक्दैन यस्तो घामले। क्यामेरा अन गरिसकेको छौँ र अहिले चाहिँ हामी लगभग लगभग फाइनल राउन्डतिर आइपुगेको छ। अनि अब लास्ट भनेको यो ग्रा होला, अनि त्योमा उताको ग्रा चाहिँ हिजो नै मम्मी बाबाले सघाए जस्तो छ। अनि हाम्रो यहाँ यसको नाम के रे? प्रिन्स। परी। परी रे, परी जस्तै छैन फेरि। परीलाई अब मान्छे जस्तो भए पो परी भन्न सुहाउँछ। गरिराख्दै हुन्थ्यो। अनि यता हाम्रो फुपू अनि उता हाम्रो आमाले चाहिँ पुरै गफ छाड्दैछ है, के के भन्यो हौ, कहिले के भन्छ, कुखुराले कुखुरै ल्याउँदाखेरि के के भन्छ, गफ चाहिँ दह्रो छाडेको छ उता। अनि म चाहिँ एकछिन यसो घामले नि पोल्यो, त्यस कारणले चाहिँ यसो बेनुको रुखको जरातिर चाहिँ विश्राम कि आराम गर्न आएको एकछिन। ल ठिक छ, अब एकछिनमा भेटौँला, अब एकछिनमा भेटौँला ल गाइज। हो र, त नि है, आमाले फेरि यता पुरै ज्ञान ध्यान झ्यान के के दिँदैछ। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन्। झार गोड्ने तरिका चाहिँ यस्तरी देख्न सक्नुहुन्छ। यो तल तलको सानो झार चाहिँ हामीले यस्तरी गोड्नुपर्छ। केही सिक्नु छ भने चाहिँ यो भिडियो मार्फत सिक्न सक्नुहुन्छ है अहिले। अनि बाबाले पानी ल्याउँदैछ, पानी खान्छु होला। अनि एकछिनमा फेरि भेटौँला है गाइज। मोबाइल फोहोर फोहोरै भएछ, आज मोबाइल सफा नै गर्नु छ। सो त्यही नै हो। यो लगभग लगभग सकिन लागिसकेको छ है। कस्तो पहेँलो देख्यो हो अहिले चाहिँ झार फिट्ने, झार गोड्ने तरिका। शीतलमा बसेको छु बिन्दास पारामा। ए देखेँ त, ए देखेँ त।
इन्ट्रोडक्सन भन्ने नै भनिसक्यो त। हाम्रो फुपूले दिइरहेको छ आफ्नो तालमा। ताल बिताल घामले मलाई लोत बनायो। घामले यस्तो चरक्कै देखायो कि आमामा, कालो कपडा लगाएको भए त प्ल्यात्तै बनाउने। लगभग लगभग यहाँदेखि वहाँसम्म जानु छ अझै। झ्याउै लागिसक्यो मलाई यहाँ पनि झ्याउै लागिसक्यो। चप्पलीलाई चप्पलीलाई। हाम्रो रेस्ट टाइमै सबैजनाको अहिले ठुलो ग्रास सकेर चाहिँ सबैजना शीतलमा बस्नलाई रेडी अवस्थामा छ। कोही कोही बसिसकेको छ, कोही कोही अब पानी खान उता धारतिर धाउँदैछ। अनि यता हुनुहुन्छ हाम्रो मेन मान्छे चाहिँ हाम्रो यता उसकै नै हो, हाम्रो बारी गोडगाड गरेको चाहिँ हाम्रो मम्मीको नाम चाहिँ मैले गुरुङ। घामले पोल्यो, घामले पोल्यो, घामले पोलेर नि त्यही माथि आमामामा झार त्यस्तो सकिनँ म, मेरोबाट चाहिँ हुँदैन है यस्तो काम। अब म चाहिँ भात पकाउन जानु पर्ला। चिया मात्रै यो थिएन आमा? ल स्याहार भात चाहिँ पकाउने काम मैले पाएँ। अब यो काम छोडेर चाहिँ म भात पकाउन जान्छु। भयो होला। ओ फुपू, फुपू, तातेयाजी के भयो फुपूलाई? फुपू ओराटमा छ जस्तो छ। मलाई यो जिन्दगीले।
नमस्ते।
नमस्ते, हाम्रो फुपूले नमस्ते गरिसकेको छ। ल गाइज, अब चाहिँ म घरतिर लाग्नु परेँ।
घामले ढुट्टु पुल्यो।
फुपू टोलाउँदैछ, टोलाउँदैछ। म चाहिँ घर पनि आइसकेको छु है गाइज। के को गाइज नि साथीहरू, मेरो साथीहरू, म चाहिँ घर आइपुगेको छु। अब एउटा कुरा बाँकी छ, अनि त्यो कुरा चाहिँ मम्मीहरूले छोडिदिएको छ। म चाहिँ लास्टै याद हो कि घामले त्यही माथि चरक्क, त्यही माथि भोकले पेट घटाङ र घुटुङ, के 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 झारो, अनि हात त्यही माथि दुखिरह। त्यही नै हो। अब खानासाना बनाउन चाहिँ म घर आइपुगेको छु। अनि चिया र खाना चाहिँ बनाउने काम चाहिँ म लगाइदिएको छु। अनि युनिफर्म फुकाल्दै, अनि युनिफर्म फुकालेर चाहिँ भाततर्फतिर लाग्नुपर्छ। भात पकाउने तर्फतिर चाहिँ अनि फेरि पनि देखाउन चाहन्छु है, फर्मल प्यान्ट वान पिस मात्रै छ होला। यो वान पिस भन्दा नि छ मसँग अझै 10 पिस जति छ, एक्सएलदेखि ट्रिपल एक्ससम्म। सो तपाईँहरूलाई चाहिन्छ भने सो त्यही नै हो। अब खानासाना बनाउँछु, अनि खानासाना बनाइसकेपछि एकैचोटि भेटौँला है गाइज। ल बाई बाई गाइज, एकछिनको लागि चाहिँ बाई बाई, टाटा बाई। खाजा खाने टाइम, हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको छ गाइजहरू। कोही हात खुट्टा धुँदैछ भन्दाखेरि चाहिँ यता हाम्रो मामा फुपू मामा फुपू। खानासाना खाएर म फेरि मेरो ड्युटीतिर चाहिँ लाग्यो। म अफिसतिर आइसकेको छु। मेरो अफिस देख्न सक्नुहुन्छ। मेरो दिनभरिको काम गर्ने अफिस चाहिँ म देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। अफिस हो अनि म काम गर्ने ठाउँ। अहिले चाहिँ म फेरि पनि आइपुगेको छौँ, क्यामेरा अन गरिसकेको छौँ। अनि अहिले म चाहिँ पसल जाँदैछौँ, किनकि म तल त्यही अफिसमा चाहिँ थिएँ होइन। अफिसमा फेरि छुट्टै काम लगाइदियो कि मकै भाज्ने काम दिदीले। अनि त्यस कारण चाहिँ मकै सकै भाजेर चाहिँ फेरि भोक लाग्यो नि त। 3 बजे पछि त फेरि अफिस, स्कुल अफिस जहाँको मान्छे भए पनि अब खाजा त खान्छ अभियसली। अनि त्यही भएर चाहिँ म चाहिँ पसल जाँदैछु। अनि पसलमा चाहिँ के किन्न गएको भन्दा चाहिँ आज चाहिँ करेन्ट चप करेन्ट हानिदिउँ न त, धेरै दिनपछि चाक पोले होइन, चाक पनि पोलिदिउँ न त, पोलाइदिउँ न त भनेर फेरि करेन्ट चाउचाउ किन्न गएको। अब करेन्ट चाउचाउ किनेर चाहिँ फेरि हालेपछि करेन्ट चाउचाउ खाएको भने देखाउँछु नि, फेरि यतिकै त छोड्दिनँ नि होइन। खाएकोदेखि अब हग्नेसम्म चाहिँ देखाउँदिनँ, त्यो भए नि आधासम्म चाहिँ देखाउँछु। याउ करेन्ट चाउचाउ पनि ल्याइसकेको छौँ। करेन्ट चाउचाउ चाहिँ तिनवटा, किनभने हिजो पनि खायो आज पनि खायो, त्यो भएर दिनकै खायो भने त मर्छ कि जान्छ भन्ने डरले चाहिँ अझ तिनवटा खाइदिएको। किनभने यो एनी टाइम चाहिँ होइन, कहिलेकाहीँ सम टाइम चाहिँ खाइरहनुपर्छ, किनकि कहिलेकाहीँ मुख मिठो हुन्न होइन, टाठो पिरो खान मन लाग्छ नि त, त्यो बेला चाहिँ हालिदिनुपर्छ त्यो। अनि के अरे एनी टाइम चाहिँ खानुहुन्न, कहिले कहिले सम टाइम चाहिँ खायो चाहिँ केही हुँदैन त्यस्तो विधि होइन। त्यही त हो नि। अब चिनी पनि धेरै खायो भने के अरे तितो लाग्छ, त्यस्तै त्यस्तो भन्छ नि त, यो पनि त्यही त हो नि। सो त्यही नै हो। अब गएर पकाउँछु, पकाएर फेरि खाएको नि फेरि देखाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ अहिले एकछिनको लागि चाहिँ फेरि क्यामेरा अफ गर्छु ल। देख्न सक्नुहुन्छ करेन्ट बनाइसक्यो। करेन्ट बनाउँदा बनाउँदा ध्यानै कहाँ गएछ, पहिला के अरे मासु हालेर त त्यतिकै करेन्ट पो हालेछ, नुन मसला केही नहालिकन एकैचोटि करेन्टको के अरे नुडल्स पो हाल्दैछ, अनि भाँडा भातै भयो। अहिले चाहिँ मासु चाहिँ काँचो काँचो टाइपको बनाइरहेको छ कि ल्याम्स पारामा। अनि भाइ पनि आएको। सो त्यही नै हो आजको भ्लग चाहिँ यहीँसम्म। र म दिउँसोदेखि कहाँ गयो भन्दाखेरि दिउँसो तल अफिसतिर गयो। अफिस भनेको मेरो चाहिँ छुट्टै के अरे दिनभरि मेरो वाइफाई के अरे वाइफाई चलाउनको लागि चाहिँ म तल दिदी घर जान्छु, त्यो हो खास गरी। त्यो मैले त्यतिकै मेरो अफिस हो त्यस्तो त्यस्तो भने हो, त्यतिकै मजा गर्नको लागि। सो भिडियो के कस्तो लाग्छ फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब, मेन कुरा चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होइन, अनि सेयर गरिदिनु। अनि भिडियो के कस्तो लाग्यो त्यसको सन्दर्भ त्यो भिडियो हेरेर चाहिँ तल कमेन्टमा राम्रो लाग्यो राम्रो लाग्यो भनिदिनु। अब के कस्तो लाग्छ, के कमी पुगेन अब त्यो चाहिँ तल कमेन्टमा भनिदिनु होला। के कुरामा चाहिँ अझै सुधार गर्न पर्छ त्यसको लागि चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई गाइज, म अब बाई बाई मात्रै होइन, गुड नाइट।